안녕하세요. नमस्ते। टिआर सरको लर्निङ सेन्टरले सञ्चालन गरिरहेको टिआर सरको कोरियन क्लास युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म टिआर पौडेल आज पनि तपाईँहरूको पढाइका लागि, तपाईँहरूको सिकाइका लागि चाहिँ उपस्थित भएको छु। आज हामीले पाठ 30 पढ्नेछौँ। पाठ 30 को पार्ट 1 पढ्नेछौँ। हानकुके थेजुङ मुनवा कोरियाको लोकप्रिय संस्कृतिको बारेमा कुरा गर्दैछौँ। सुरु गरौँ। भिडियो हेर्न सुरु गर्दै हुनुहुन्छ भने चाहिँ भिडियो अन्तिमसम्म मात्र हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि बल्ल बुझिनेछ, अलिकति मात्र नहेरेर हेरेर नछोड्नु होला, कृपया अनुरोध गर्न चाहन्छु। हेरेर साथ दिनु होला, माया गर्नु होला भन्दै सुरु गरौँ। हानगुके थेजुङ मुनवा, हानगुक भनेको कोरियाको, थेजुङ भनेको लोकप्रिय, लोकप्रिय, मुनवा भनेको चाहिँ संस्कृति। कोरियाको थेजुङ मुनवा लोकप्रिय संस्कृति। अब थेको अर्थ हुन्छ ठुलो, जुङ भने हुन्छ जनता, ठुलो जनता, मुनवा भनेको संस्कृति, ठुलो जनताको संस्कृति, अर्थात् धेरै जनताले मन पराउने संस्कृति थेजुङ मुनवा, कोरियाको लोकप्रिय संस्कृति। ख्यङ्गिजाङे सारामी मान्छे, ख्यङ्गिजाङमा मान्छेहरू धेरै छन् नि। यो ख्यङ्गिजाङ भनेको चाहिँ स्टेडियममा सारा मान्छे मान्था क्रियामा जियो व्याकरण लाग्छ। जियो भनेको चाहिँ हो नि, होइन र, होइन त, कन्फर्म गर्नको लागि प्रयोग गरिन्छ हो। कुनै कुरा आफूलाई थाहा छ, आफूलाई थाहा भएकै कुरा फेरि अर्कोलाई सुनेर हो नि, यस्तो भयो नि, होइन यस्तो रहेछ नि, यस्तो रहेछ नि भन्दा पनि धेरै छन् नि, होइन, होइन र, होइन त भन्दाखेरि प्रयोग गरिन्छ है। सारामी मान्छे हो, मान्छे धेरै छन् होइन, मान्छे धेरै छन् नि। ने हानगुकेसनन कोरियामा चाहिँ छुक्कुका इन छुक्कुगा फुटबल इन्गिगा माङ्गन गाथा हो। कोरियामा चाहिँ फुटबल इन्गिगा माङ्गन गाथा चर्चित जस्तो छ अरे। इन्गिगा मान्था भनेको चर्चित हुनु, चर्चित जस्तो छ। क्रिया हो इन्गिगा मान्था चर्चित हुनु। अब यहाँ व्याकरण लागेछ नउन्जत गाथा ने जस्तो छ भने व्याकरण छ। ने नुनगत नउनगत गाथा ने जस्तो छ। त्यसै गरी गी सिप्त अरेप्ता न सजिलो हुन्छ, अप्ठ्यारो हुन्छ भन्ने अर्को व्याकरण छ। कुनै काम गर्न सजिलो हुन्छ, कुनै काम गर्न अप्ठ्यारो हुन्छ भन्नलाई प्रयोग गरिन्छ है यो व्याकरण चाहिँ। शब्दावलीमा चाहिँ ख्यङ्गी खल्याम खल्लेन अब ख्यङ्गी भनेको चाहिँ खेल, खल्ला भनेको अवलोकन सम्बन्धी, खेल अवलोकन सम्बन्धी शब्दावली। खल्ला वातावरण अवलोकन गर्नु होइन। मुनुहावा छङ्गोमा चाहिँ हाल्लु मुनुवा भनेको छ। हाल्लु मुनुवा, हान भनेको कोरिया हो, हानगुकको हान हो, रियु भनेको चाहिँ लहर हो, लहर तरङ्ग, मुनुवा भनेको संस्कृति। हाल्लु मुनुवा भनेको चाहिँ अब यहीँ बुझिहाल्नुभयो शब्द टुक्राउँदाखेरि कोरियाको लहर, कोरियाको लहर, कोरियन लहर संस्कृति भन्ने अनुवाद हुन जान्छ। तर यसलाई हामीले के भन्छौँ त? कोरियन सांस्कृतिक लहर। कोरियन सांस्कृतिक लहर। कोरियन संस्कृति भनेको कोरियाको संस्कृतिले संसारभरि पारेको प्रभावलाई कोरियन सांस्कृतिक लहर भनेर भनिन्छ। कोरियाको संस्कृतिले हामीलाई यहाँ प्रभाव पारेको कारणले हामीले कोरियन खाना, कोरियन कपडा अनि विभिन्न कुराहरू, कोरियन ब्युटी फेसन हैन, कोरियन ड्रामा सबै हामीलाई कोरियन हेर्न मन लागेको छ नि हैन, कोरियन चाहियो। ए अहिलेका बच्चा बच्चीहरू चाहिँ अझ त्यो केपपका फ्यानहरू छन् पुरै हैन, केपपका पुरै फ्यानहरू छन्। अनि ती सबै कुराहरू कोरियन संस्कृतिको लहर छ क्या, संसारभरि नै तरङ्ग छ। त्यसलाई के भन्छ त भन्दा हाल्यु मुनुवा कोरियाको सांस्कृतिक लहर भनेर भनिएको छ। अब यहाँ चाहिँ फुरो सुफचु थिए भनेको, फुरो सुफचु भनेको चाहिँ व्यावसायिक स्पोर्टको बारेमा सोधेर उत्तर दिन सकिने। फुरो सुफोसुए, फुरो फुरो भनेको व्यावसायिक, यो प्रोफेसनल भन्ने शब्दबाट आएको, इङ्ग्लिस शब्द प्रोफेसनल, यहाँनिर प्रोफेसनल भनेको चाहिँ इङ्ग्लिस शब्द प्रोफेसनलबाट आएको। फुरो सुफोछु ए थे व्यावसायिक स्पोर्टको बारेमा मुत्क सोधेर थेताबाल चेता उत्तर दिन सक्ने। त्यसै गरी हारुए सरी हाल्लुए थिए, हाल्लु भनेको कोरियन लहर, हाल्लु मात्र भनेको त कोरियन लहर। कोरियन लहरको बारेमा माराल चाहिँ कुरा गर्न सक्ने हैन। अब यहाँ जाउँ अब इल ठङ्गी ख्वाल्लाम ख्वाल्लेन अभि खेल प्रतियोगिता अवलोकन सम्बन्धी शब्दावली है। ठङ्गी भनेको खेल प्रतियोगिता, ख्वाला भनेको अवलोकन, ख्वाल्लेन भनेको सम्बन्धी, अभि भनेको चाहिँ शब्दावली। ठङ्गीजाङ भनेको चाहिँ स्टेडियम, ख्वाल्लामादा भनेको चाहिँ अवलोकन गर्नु। यसको फ्युजन भनेको खुकिङ आधा शब्द छ, अवलोकन गर्नु नै हो। ख्वाल्लामादा भनेको चाहिँ अलिकति औपचारिक अवलोकन हो, पैसा तिरेर हेर्ने ठाउँमा। ख्वाल्लामादा भनेको अवलोकन गर्नु, औपचारिक अवलोकन जहाँनिर पैसा तिरेर हेर्न पाइन्छ, टिभी के अरे सिनेमाको है, मुभी घरमा गएर हेर्ने कुरा ख्वाल्लामादा। त्यसै गरी सङ्ग्रहालयमा ख्वाल्लामादामा गएर हेर्ने कुरा चाहिँ ख्वाल्लामादा। अनि स्पोर्ट हेर्नु पऱ्यो ख्वाल्लामादा, पैसा तिरेर हेर्नु पऱ्यो नि त, औपचारिक गरे औपचारिक रूपमा हेर्ने हो नि त होइन। खुकिङ हादा भनेको अवलोकन गर्नु हो, यत्तिकै सर र पैसा तिर्न नपर्ने, अनौपचारिक रूपमा गएर हेर्न पाइने हेर्ने कुरालाई के भनिन्छ खुकिङ हादा भनेर भनिन्छ। ख्वान्जुङ भनेको दर्शक, त्यसै गरी ख्वान्जुङचक भनेको दर्शक सिट। फ्रोथिम भनेको चाहिँ प्रोफेसनल टिम अर्थात् व्यावसायिक टिम। यहाँनिर फ्रोथिम व्यावसायिक टिम भनेको व्यापार गर्ने टिम हो र भन्ने प्रश्न उब्जिन सक्छ है। अब फ्रोथिमको अर्थ व्यापार गर्ने टिम भने होइन कि कुनै पनि टिममा आबद्ध भएका खेलाडीहरूले चाहिँ व्यावसायिक रूपमा खेल्न सक्छन् भने, उनको खेल्ने काम नै व्यवसाय हो भने त्यसलाई के भन्नु पर्यो त व्यावसायिक त भन्नु पऱ्यो नि त होइन।
अहिले अब नेपालको कन्टेक्समा हेर्ने भने भर्खरै नेपालको व्यावसायिक खेलको अलिकति फास्ट हुँदैछ, त्यो पनि क्रिकेटमा मात्रै होइन। अनि क्रिकेटमा व्यावसायिक प्लेयरहरूले चाहिँ व्यावसायिक एउटा लिग खेलेर नै उनीहरूले आय आर्जन गरिरहेको छ, पैसा कमाइरहेका छन् भने त उनीहरूको त व्यावसायिकता भयो नि होइन। भनेको व्यापार होइन क्या, व्यावसायिकता हो। भनेपछि प्रोफेसनल टिमलाई व्यावसायिक टिम किन भनेको रहेछ भन्दाखेरि चाहिँ त्यो खेलमा भएका आबद्ध भएका, त्यो टिममा आबद्ध भएका खेलाडीहरूले, त्यो टिममा आबद्ध भएका हरेक मान्छेहरूले चाहिँ पैसा कमाउन सक्छन्। त्यो टिममा लगानी गरेको ओनरले पनि पैसा कमाउन सक्छ, लगानीकर्ताले पनि पैसा कमाउन सक्छ भने त व्यवसाय भयो नि त होइन र। सबै कुरालाई सबै कुरा नाफा घाटा निस्किन्छ, पैसा कमाउन सकिन्छ भन्ने त व्यवसाय भयो नि त। त्यही भएर के भन्छ, ठुलो टिमलाई व्यावसायिक टिम भनेर भनियो। उमन्दाङ भनेको चाहिँ समर्थक समूह। उङ्गन्दाङ भनेको चाहिँ समर्थक समूह भनेको चाहिँ जस्तो कि हामीले नेपालबाट हामीले धेरै हेरिरहेको भनेको कसैले आइपिएल हेरिरहेको छ भने चाहिँ आइपिएलमा चाहिँ अगाडि चेयरम्यान राखेको हुन्छ होइन, दुई तिनवटा मान्छेहरू चाहिँ त्यस झन्डा लिएर दुई तिनवटा लेडिजहरू चाहिँ विभिन्न ड्रेसमा झन्डामा सजिएका लेडिजहरूले चाहिँ अनि खेलाडीले छक्का चौका हान्ने बित्तिकै झन्डा हातमा लिएर अनि ए रमाइलो गर्ने, दर्शकलाई उचाल्ने र मनोरञ्जन दिने गरिरहेको हुन्छ है। त्यसलाई चाहिँ के भनिन्छ त उङ्गन्दाङ भनेर चाहिँ भनिन्छ। समर्थक गुरु यो फ्रीका समर्थक होइनन्, फ्रीका समर्थक होइनन्, यिनीहरू चाहिँ पैसा लिएरै समर्थन गर्ने मान्छे हुन् उङ्गन्दाङ चाहिँ। अर्को छ उङ्गन्दा, उङ्गन्गा, प्रोत्साहन गीत। अब कुनै टिमको लागि उत्साह दिनका लागि बजाइने गीत। अब जस्तै नेपालको गेम भयो अरे, नेपाल भर्सेस समथिङ टिमको गेम भयो अरे, अनि हामीलाई चाहिँ नेपाल टिमलाई ऊर्जा दिनु छ अनि हामी बाहिरबाट चिच्याइरहेछौँ क्या, रातो र चन्द्र सूर्य जङ्गिर निशान हाम्रो भन्दै चिच्याइरहेछौँ। त्यति बेला मजा आउँदैन? मजा आउँछ नि होइन। अनि खेलाडीहरूलाई चाहिँ हामीले प्रोत्साहन दिइरहेको हुन्छ, खेलाडी पनि रातो र चन्द्र सूर्य जङ्गिर निशान हाम्रो भन्दै ओहो, अनि जुरुक्क एकदम इनर्जी उठ्ने गरी होइन, अनि शरीरमा काँडा उठ्ने गरी र भाइब्स आउँछ नि होइन। त्यो प्रोत्साहन दिएको हो नि त, त्यसलाई के भनिन्छ त भन्दा उङ्गन्गा, उङ्गन्गा भनेर भनिन्छ प्रोत्साहन गीत। उङ्गनादा भनेको चाहिँ उङ्गनादा भनेको समर्थन गर्नु, प्रोत्साहन गर्नु। कुनै टिमलाई प्रोत्साहन गर्नका लागि मैदानमा जाने मान्छेहरू अथवा चाहिँ कुनै टिमलाई समर्थन गर्ने मान्छेहरू के हुन्छ भन्दा उङ्गनादा प्रोत्साहन गर्नु हो काम चाहिँ। अब युनिफर्म भनेको छ, युनिफर्म भनेको पोसाक। अब सोझो भाषामा युनिफर्म भनेको पोसाक हो, तर खेलको भाषामा चाहिँ हामीले नेपालीमा हामीले यसलाई नेपालीमा त पोसाक ड्रेस भन्छ होला, पोसाक भन्छ होला, तर इङ्ग्लिसमा हामीले यसलाई जर्सी भनेर भनेको छौँ है। जर्सी भनिन्छ हाम्रो नेपालीमा प्रचलित शब्द हो जर्सी भन्ने चाहिँ, युनिफर्मलाई जर्सी। फ्यान क्लब भने फ्यान क्लब, फ्यान क्लब, फ्यानहरूको क्लब चलिरहेछ क्या। उहाँ रोनाल्डो चाहिँ पोर्चुगलको रोनाल्डोको क्लब चाहिँ संसारभरि fan club, Portugal fan club होइन। उता मेसीका क्लब, मेसीको चाहिँ अर्जेन्टिनाको मेसी, मेसीका फ्यानहरू संसारभरि फ्यान क्लब भन्दै चलाइरहेछन् होइन। मेसीको जन्मदिन हुन्छ, रोनाल्डोको जन्मदिन हुन्छ, नेपालमा नेपालको एउटा जिल्लाको एउटा गाविसको टोलमा एउटा घरमा चाहिँ केक काटेर आउँछ। अनि रोनाल्डोलाई मेसीलाई मतलब छ? छैन। त्यही पनि के हो त भन्दा खेलप्रतिको भावना, खेलाडीप्रतिको सम्मान हो क्या सबै कुरा चाहिँ होइन। ती खेलाडी त्यो खेलको टिमको एउटा क्लब बनाइन्छ, त्यसलाई के भनिन्छ भन्दा फ्यान क्लब भनेर भनिन्छ। इप्चाङबोन भनेको प्रवेश टिकट। येमे अथवा अग्रिम बुकिङ गर्नु, अग्रिम बुकिङ गर्नु। येमे आधासँग फिसुदान शब्द भनेको हेया खादा, यो अग्रिम बुकिङ गर्नु टिकट।
예약하다 भनेको अग्रिम बुकिङ, तर के त वासस्थान। त्यसै गरी कुनै सेवा, कुनै होटल बुक गर्नु पर्यो भने 예약하다। कुनै अफिसमा गएर काम गर्नुपर्ने छ, हामीलाई चाहिँ 90 दिनभित्र बनाउनु पर्ने, एक दिन बनाउनु पर्यो भने चाहिँ अनि हामी 예약 गर्नु पर्ने क्या पहिला चाहिँ। अनि अध्यागमन विभागलाई चाहिँ 예약 गरेर कति बजी आउने त भने बुकिङ गर्नु पर्यो, आफ्नो टाइम बुकिङ गर्नु पर्यो। त्यति बेला ब्याङ्कमा व्यस्त छ भने ब्याङ्कको टाइम चाहिँ कति बजी आउँ भनेर बुकिङ गर्नु पर्यो भने त्यो त के भयो त 예약하다 भयो, 예약하다 है। अग्रिम बुकिङ गर्नु, वासस्थान, सेवा लगायतका कुराहरू। अनि 예매하다 भनेको टिकट, हरेक कुराको टिकट चाहिँ अग्रिम बुकिङ बन्दोबस्त गर्नलाई चाहिँ 예매하다 भनेर भनिन्छ है। इन्गी भनेको लोकप्रियता, लोकप्रिय। 알맞은 것을 골라 मिल्ने कुरा छैन, फोगी वा खाची एकदम जस्तै मुन्जाङ मानसँग चाहिँ वाक्य पुरा गर्नुहोस्। दर्शक खन्जङ उन्नान भनेको चाहिँ समर्थक समूह, युनिफर्म भनेको चाहिँ युनिफर्म, जर्सी, उमुनगा भनेको समर्थन गीत, प्रोत्साहन गीत, इप्चाङगुन भनेको प्रवेश टिकट, सारामदरी उमनगाहरू फुर्ने हो मान्छेहरूले चाहिँ उमनगा भनेको चाहिँ प्रोत्साहन गीत गाइरहेका रहेछन्, गाउने रहेछन् भन्छ है। त्यसै गरी ख्याङ्गिजाङै स्टेडियममा इगा मान्ने हो धेरै रहेछन्, के धेरै छन् त यहाँ दर्शक धेरै छन्, खन्जुङ्गी मान्ने हो। सारामदरी उल इप्को इसायो लगाइरहेका छन्, के लगाइरहेका छन् त मान्छेहरूले चाहिँ युनिफर्म इप्को इसायो युनिफर्म लगाइरहेका छन्। त्यस्तै गरेर सबै गरौँ है त। मुनफप इलमा छ नुन नअन गत गाथा भन्ने व्याकरण छ है। यो व्याकरण चाहिँ भिएसटीमा भिएसटी प्लस नुन गत गाथा, त्यसै गरी ह्याङसामा है प्लस नउन गत एक्सन भर्बमा चाहिँ नुन गत गाथा परेको हुन्छ। वर्णनात्मक क्रिया अर्थात् ह्याङयाङसा विशेषणमा चाहिँ नउन गत गाथा परेको हुन्छ। अब यसको अर्थ नै जस्तो छ, ने जस्तो, त्यसै गरी यी रहेको जस्तो छ। अब यहाँनिर चाहिँ ह्याङयाङसामा नउन गत गाथा लाग्दाखेरि चाहिँ यत्तिकै जस्तो छ मात्रै हुन्छ, जस्तो छ। अब यो व्याकरणको अरू अरू पाटो पनि छ हैन, जस्तै अनि भिएसटीमा चाहिँ नउन लाग्यो भने फेरि ह्याङयाङसामा नउन त लागिहाल्यो, भिएसटी प्लस नउन लाग्यो भने भूतकाल जनाउँछ अरे, एको जस्तो छ। अब यसैलाई फेरि भविष्यकालमा भिएसटी प्लस ल गत गाथा भने चाहिँ ने वाला जस्तो छ। अब यो भनेको चाहिँ भविष्यकाल जनायो, यसले माथिकोले चाहिँ सामान्य वर्तमानकाल जनायो, यो ह्याङयाङसम्म आयो, यो चाहिँ भूतकालमा आयो, यो चाहिँ भविष्यकालमा आयो। यी सबैको अर्थ ने जस्तो छ, जस्तो छ, एको जस्तो छ, नेवाला जस्तो छ, यो सबै यही व्याकरणका सबै पक्षहरू हो हैन। अब यहाँनिर चाहिँ नउन गत गथनम थोङ्सा ह्याङसाई पुछ क्रिया विषयमा जोडेर हेन्जे ह्याङैना वर्तमानको कार्य अथवा शान्ति अवस्थालाई छुचुखागना अनुमान गर्ने अथवा छासिने आफ्नो सेङ्गाक सोचाइ खुद्रके भने नरम तरिकाले माराल्ते कुरा गर्ने बेलामा भन्ने बेलामा सायोङ्गान्दा प्रयोग गरिन्छ भन्यो। यहाँ त हेरौँ अब बाँकी थोङ्सा छ, इत्ता अप्ता छ भन्ने चाहिँ नुनगत काता लगाउनु पर्यो। थोङ्सा भनेको ह्याङयङसा बाहेक है, थोङ्सा एक्सन भर्ब छ र इत्ता अप्ता क्रियामा छ भने चाहिँ नुनगत गाथा लगाउनु पर्यो। थुत्ता थुनुनगत गाथा गाता सुन्ने जस्तो छ भन्छ होइन। त्यसै गरी ह्याङयङसामा चाहिँ फाचिम छ भने उनगत गाथा, फाचिम छैन र फाचिममा ल छ भने लगत गाथा, एपुदा एपनगत गाथा, मल्ला मनगत गाथा टाढा जस्तो छ भन्छ होइन। छिगुम फिगा उनगत गाथा हो, अहिले पानी आउने जस्तो छ, आउला जस्तो छ। अब यहाँनिर चाहिँ यो व्याकरणले अनुमान गरेर कुनै कुराको अनुभव भोगेर भन्दा नि अनुमान गरेर कुनै कुरा बोल्ने हो है। छिगुम फिगा उनगत गाथा अहिले पानी पर्ने जस्तो छ भन्यौँ। त्यसै गरी छ छिनछिनुन छ सन्चुनुन तो खेलाडी चाहिँ इन्गिगा मानुगत गाथा चर्चित जस्तो छ। छायाचिका यो जो मानी फापनगत गाथा हो, छायाजी आजभोलि धेरै व्यस्त जस्तो हुनुहुन्छ। आलमाजु गर्छन् खोल्ला मिल्ने कुरा छानी फोगिवा उदाहरण जस्तै फोगिवा खाची उदाहरण जस्तै थेवार वान्सङ आसे हो संवाद पुरा गर्नुहोस्। इत्ता भनेको चाहिँ लगाउनु, इन्गिगा मान्था भनेको चाहिँ चर्चित हुनु, छाला सुत्नु, छाता सानो हुनु। सिनबारी फारे छाल माझायो, जुत्ता खुट्टामा राम्ररी मिलेको छ। छोकुम छागुनगत गाथायो, अलिकति छोकुम अलिकति सानो जस्तो छ, छागुनगत गाथा सानो जस्तो छ। खाल्लोची आन्ते छनवाहे फास छ खाल्लोचीसँग फोन गरी हेर्नुभयो। ने हजुर खुरन्दे छनवारुल आन फादायो, तर फोन रिसिभ भइरहेको छैन। छिगुम अहिले के गर्यो होला त? छादा यसलाई भन्नु पर्यो, यो एक्सन भर्ब हो, छानुन गत गाथा यो अहिले चाहिँ सुतिरहेको जस्तो छ। त्यसै गरी यागु ख्याङ्गिनुन छम भन्नुन्दे बेसबल प्रतियोगिता चाहिँ पहिलोपटक हेरिरहेकोले ख्याङ्गिजाङे ख्वान्जुङ्गी छङमल मान्ने हो। ख्याङ्गिजाङ स्टेडियममा ख्वान्जुङ दर्शक साँच्चीकै धेरै छङ्गल मान्ने हो, साँच्चीकै धेरै रहेछन्। ने हानकुकेसन कोरियामा चाहिँ फुरो यागुगा भनेको चाहिँ व्यावसायिक यागु भने यागु भनेको के त इङ्गिका मानुका गाथा मान्ता के हो त भन्दा थोङ ह्याङयाङसा हो। यहाँ चाहिँ उन फाचिम भएपछि के हुन्छ मानुन गत गाथा भन्नु पर्यो है। इङ्गिका यहाँ मैले मान्था मात्र लेखिदिएँ, चर्चित जस्तो छ। यसरी नै कम्प्लिट गर्नुहोस् है। उदाहरण जस्तै संवाद गरी हेर्नुहोस्। थोङ्नेवा छिगुम हत्यो सहकर्मी अहिले कस्तो छ, के गरिरहेको छ। खिबुनी छौनगत गाथा कस्तो छ भन्दाखेरि चाहिँ मुड राम्रो जस्तो छ भन्छ है। खिबुनी छौनगत गाथा मुड राम्रो जस्तो छ भन्छ। अनि अब के हो त थोङ्नेवा छिगुम अत्य कस्तो छ भने चाहिँ सिल्फुनगत गाथा दुखिया छ, फापनगत गाथा व्यस्त जस्तो छ, यहाँ चाहिँ फिगोन हानगत गाथा थकित जस्तो छ। हेवा हिल 여기가 우리 자리예요. यहाँ हाम्रो सिट हो। छाया सिनन 한국에서 छाया चाहिँ कोरियामा यागु ख्याङ्गिजाङे बेसबल स्टेडियममा ख्याङ्गिजाङ स्टेडियममा छौँ पहिलोपटक वाच्यो आउनुभयो नि, आउनुभएको है। यहाँ हाम्रो सिट हो। छाया चाहिँ कोरियामा यागु ख्याङ्गिजाङे भनेको चाहिँ कोरियामा चाहिँ यागु स्टेडियममा पहिलोपटक आउनुभएको हो नि। ने हजुर छौँ वास पहिलोपटक आएको हो। 그런데 पहिलोपटक आएँ तर ख्याङ्गिजाङे स्टेडियममा सारामदरी मान्छेहरू मान्ने हो धेरै रहेछन्। 한국에선 कोरियामा चाहिँ यागुगा बेसबल इन्गिगा मानुगा गाथायो चर्चित जस्तो छ, पपुलर जस्तो छ। माजायो सही भन्नुभयो। इन्गी इन्नन टिम ख्याङ्गिनन् चर्चित टिमको खेल चाहिँ इन्गी इन्नन टिम भनेको इन्गी इत्ता पपुलर हुनु, चर्चित टिमको ख्याङ्गी खेल चाहिँ फ्योरुल एमी हान्नु हिमद्रो टिकट अग्रिम बुकिङ गर्ने कुरा गाह्रो हुन्छ। चर्चित टिमको खेल हुँदाखेरि टिकट अग्रिम बुकिङ गर्न गाह्रो हुन्छ हैन। त्यसै गरी छाया भन्छ औँसीको मग्न सारामदुल त मान्ने हो, खाना खाने मान्छेहरू पनि धेरै रहेछन्। ने ख्याङ्गिरु खोल्थे खेल हेर्दै उम्चीकुल मगुमेन खाना खायो भने थप मासी छ अझै मिठो हुन्छ। उरी चिकन मगुल खायो, हामी पनि चिकन खाउँ कि छोवायो हुन्छ। छेका सावल के हो मैले किनी आउने छु। ल यसलाई हामीले सुनौ।
여기가 우리 자리예요. 자야 씨는 한국에서 야구 경기장에 처음 왔지요?
네, 처음 왔어요. 그런데 경기장에 사람들이 많네요. 한국에서는 야구가 인기가 많은 것 같아요.
맞아요. 인기 있는 팀 경기는 표를 예매하는 게 힘들어요.
음식을 먹는 사람들도 많네요.
네, 경기를 볼 때 음식을 먹으면 더 맛있어요. 우리도 치킨 먹을까요?
좋아요. 제가 사올게요.
मैले किनी आउनेछु। चिकन किनेर आउने बेलासम्म हामीले चाहिँ पढ्दै गरौँ। छेसितेन फेभेन भनेको चाहिँ उल्लेखित अभिव्यक्ति भारेङ आया प्रयोग गरेर थेवाएपछि संवाद गरी हेर्नुहोस्। छुक्कुका इन्कीका मान्था फुटबल पपुलर हुनु। नङ्गु सारामदुरी नङ्गुरु छुवादा मान्छेले नङ्गु बास्केटबल मन पराउनु। यसलाई आफै गरौँ र अगाडि बढौँ है। हाल्यु ख्वालेन अब हाल्यु ख्वालेन अब भनेको हाल्यु भनेको चाहिँ कोरियन लहर सम्बन्धी शब्दावली। केपाप कोरियन पप। खे थेन्सु कोरियन डान्स है, कोरियन डान्स भने। खे थुरामा कोरियन ड्रामा, के भनेको कोरियन थुरामा ड्रामा। खे फुदु भने चाहिँ के कोरियन फुड होइन, यहाँ कोरियन फुड। खे ब्युटी भने चाहिँ कोरियन ब्युटी, कोरियन सौन्दर्य सामान भने है त। कोरियन सौन्दर्य सामान, कोरियन सौन्दर्यता भने। खे वेबथुन, वेबथुन भनेको चाहिँ कोरियन यो आधुनिक डिजिटल चित्रकथा हो, यसलाई डिजिटल पनि लेखौँ। कोरियन डिजिटल चित्रकथा। यो वेब भनेको डिजिटल भयो, वेब भयो है, इङ्ग्लिस शब्द WEBबाट आएको, वेबबाट आइहाल्यो। यो वेबथुन भनेको छैन, यहाँ चाहिँ मोबाइलमा युट्युबमा हेर्न सकिने चित्रकथा हो। चित्रमा विभिन्न घटनाहरू भइरहेको हुन्छ, विभिन्न कामहरू भइरहेको हुन्छ, त्यो अभिव्यक्ति फेरि यहाँनिर भाषामा लेखेर गरिरहेको हुन्छ। यो कार्टुन होइन, यसलाई कार्टुन भन्न मिल्दैन। यो चाहिँ कार्टुन टाइपका चित्रहरू, तर चित्रहरू कार्टुन बोल्छ, रमाइलो हुन्छ कार्टुन चाहिँ होइन, र भिडियो चल्छ कार्टुनमा चाहिँ। यसमा भिडियो चल्दैन, यसमा चाहिँ कथाहरू हुन्छ। यहाँनिर चाहिँ यसले अभिव्यक्ति दियो, के बोल्यो, अर्कै चित्र छ, तनाव भएजस्तो छ, टेन्सन भएजस्तो छ, मान्छेहरू आपत परेको छ, अनि यतातिर लेखिरहेको हुन्छ। अनि त्यसपछि फेरि लगत्तै के भइरहेको हुन्छ, फेरि लेखिरहेको हुन्छ। लेखेर चित्र र चित्र सँगसँगै ट्यागमा लेखेर एउटा पुरा स्टोरी बनाइरहेको हुन्छ क्या, मान्छेका जीवनका सुख दुःखका हरेक कहानीहरू लेख बनाइरहेको हुन्छ। त्यसलाई के भनिन्छ त भन्दा वेबथुन कोरियन डिजिटल चित्रकथा। के येनुङ, खे कोरियन मनोरञ्जन कार्यक्रम, खासु भनेको गायक गायिका। ल त जाउँ। आइडोल, आइडोल भनेको आइडल, आइडल हामीले सुनेको चाहिँ आइडल, नेपाल आइडल समथिङ केही आइडल भनेर सुनिरहेको छौँ होइन। अनि आइडल भनेको चाहिँ धेरै नै राम्रो, आफूलाई मार्गदर्शन गर्ने मान्छे आइडल होइन त। भनेको यहाँनिर चाहिँ आइडल भनेको चाहिँ सेलिब्रिटीहरूलाई भनेको छ आइडल, सेलिब्रिटी। अनि फेउ भनेको चाहिँ एक्टर खास गरी चलचित्रको कलाकार। इन्गिरिल कुल्ता भनेको लोकप्रियता, लोकप्रियता बटुल्नु इन्गिरिल कुल्ता। यङयाङ्गल छुता भनेको चाहिँ प्रभाव पार्नु, यङ ह्याङ भनेको चाहिँ असर प्रभाव हो। यङयाङ्गल छुता भनेको प्रभाव पार्नु, असर पुर्याउनु। तारा छुँदा सँगै नाच्नु, तारा फुर्दा सँगै गाउनु। खासा भनेको सङ्गीतका शब्द, थान्छे भनेको समूह। खुरिमुल फोको चित्र हेरेर आलमाजु गसेर मिल्ने कुरा खोल्ला छाने थेबल मानसँग आशय संवाद पुरा गर्नुहोस् भनेर है। केही वेबथुन खासु उथरामा ह्युँदेफोनहरू मानवाहरू भए मनवा भनेको चित्रकथा, मानवा भनेको चित्रकथा, परम्परागत चित्रकथालाई मानवा भन्ने गरिन्थ्यो। अहिले त्यसको नयाँ रूप आयो वेबथुन भन्ने आयो। नि हजुर फोकुसयो के रहेछ त भन्दा के वेबथुन फोकुसयो भने चित्रकथा, मोबाइल फोनद्वारा चित्रकथा हेर्दै हुनुहुन्छ नि हजुर के वेबथुन फोकुसयो, कोरियन वेबथुन चित्रकथा हेरिरहेको छु भनेर। नोरेल छोआयो गीत मन पराउँछ, गीत मनपर्छ नि। उलरुल छोआयो के मनपर्छ त केफाबुल छोआयो भने यस्तै गरी के मन पराउँछ भने यस्तै गरी भ्याउनु पर्यो गरेर है। मनभाव यीमा चाहिँ गिसिप्ता अरेप्ता भिएसटी प्लस गिसिप्ता अरेप्ता र न सजिलो हुनु अप्ठ्यारो हुनु। गिसिप्ता अरेप्तानु थोङसाए बुझ क्रियामा जोडेर खु ह्याङ्गिरुल त्यो कार्य हागे गर्न स्वीकार्न सजिलो अथवा अरेमुल त्यो काम गर्न सजिलो हुने अथवा कठिनाइ हुने कुरालाई जनाउँछ। यहाँ स्वीप्ता र हेङ्गी भनेको कार्य, हागी भनेको गर्न, गा गर्नलाई स्वीपकीगा स्वीपकना स्वीप्ता सजिलो हुनु, सजिलो हुने अथवा अरेउँ भनेको कठिनाइ हुने कुरालाई नाथानेन्दा जनाउँछ। होलसेगा सान सिबुल भनेको भाडा सस्तो घर कुहागी अरवयो खोज्न गाह्रो गाह्रो हुन्छ हैन। घर भाडा सस्तो भएको घर खोज्न गाह्रो हुन्छ। त्यसै गरी मालदुलगी सुयन बनाउन सजिलो हुने उम्सिकी मोय बनाउन सजिलो हुने खाना के हो भन्छ है। हानगुगरो मुन्जा मेसेज फोनेकी अरवयो कोरियन भाषामा टेक्स्ट मेसेज, मुन्जा मेसेज भनेको टाइप गरेको टेक्स्ट मेसेज फोनेकी पठाउन अरवयो अप्ठ्यारो हुन्छ। अब यहाँनिर गिनन नुन कसिरो भागोजिता, अब गी यो गिसिप्त अरेप्त व्याकरण चाहिँ नुन गसीमा पनि चेन्ज हुन सक्छ भनौँ। म्याङजरे खिचा फेरोल एमे हान हागी अरवयो चाडपर्वमा चाहिँ रेलको टिकट अग्रिम बुकिङ गर्न गाह्रो हुन्छ। यही ठाउँमा गी लागेको छ यहाँनिर। म्याङजरे चाडपर्वमा चाहिँ खिचा फेरोल भनेको रेलको टिकट एमे हानुन गसी नुन गसी आयो अरवयो भनेको चाहिँ चाडपर्वमा रेल टिकट अग्रिम बन्दोबस्त गर्न अरवयो गाह्रो हुन्छ। यहाँनिर नुन गसी भन्ने र यहाँनिर गी भन्ने कुरा के हो त? एउटै हो। गीको ठाउँमा चाहिँ यो गीको ठाउँमा नुन गसी र फाकुल चित्ता प्रयोग गर्न सकिन्छ भनेको छ। भनेपछि गी र नुन गसीले चाहिँ एकअर्काको सेम अर्थ दिँदो रहेछ, उस्तै अर्थ दिँदो रहेछ है। अब यहाँ चाहिँ गिनुन स्वीप्ता सजिलो हुनु, अरेप्त अप्ठ्यारो हुनु पुनमान मात्र नभएर गिनुन गी चाहिँ सजिलो अप्ठ्यारो मात्र नभएर छोत्ता राम्रो हुनु, सिल्ता मन नपर्नु, फेना त सजिलो हुनु, फुल फेना त असहज हुनु, दुङ्गे आदि हेङहेङसा वादो विशेषणसँग पनि हामीसँगै साइमालसित प्रयोग गर्न सकिन्छ। यहाँनिर स्वीप्ता र अरेप्ता छ, यो स्वीप्ता र अरेप्ता मात्र होइन, यसको ठाउँमा छोता हुन सक्छ, सिल्ता हुन सक्छ, फेनादा फुल फेनादा जे पनि हुनसक्छ होइन। यसको चाहिँ विभिन्न विशेषणहरू प्रयोग गर्न सकिने कुरा चाहिँ यहाँ देखाउँछ है। यी खुनुन यो पार्क चाहिँ साँच्चै खागी छोआयो, अब यहाँ छोआयो आयो, यहाँनिर चाहिँ सजिलो र गाह्रो मात्र आइरहेको, अब राम्रो हुन्छ।
सानसे खागी छोयो भनेको जगिङ गर्न राम्रो हुन्छ। यी ओसुन इप्की फेने हो, यो कपडा लगाउन सजिलो हुन्छ, यहाँनिर फेने आयो होइन। यस्ता विशेषणहरू अरू पनि आउन सक्छन्। फोगीवा खाची मुन्जाङ लान्जाङ गाछी उदाहरण जस्तै वाक्य पुरा गर्नुहोस्। इरानागा इरानादा हिमदुल्दा आछिम इरानागी हिमदुल बिहान उठ्न गाह्रो हुन्छ। त्यसै गरी तारा फुरुदा अरेप्ता, तारा फुरुगी अरेप्ताबाट अरे भयो भने यी नरेनन् यो गीत चाहिँ तारा फुरुदामा अब हामीले गी जोड्नु पर्यो। तारा फुरुगीगा अरेप्ताबाट अरे भयो, ब हट्यो उ थप्यो अरे भयो। यी नरेनन् तारा फुरुगीगा अरे भयो, यो गीत चाहिँ सँगै गाउन गाह्रो हुन्छ। तारा छुँदा सुप्दा सँगै नाच्नु सजिलो हुने। यी छुमुन तारा छुगीगा सुयो हो, यो नृत्य चाहिँ सँगै नाच्न सजिलो हुन्छ। उन्जन हादा अरेप्ता फिगा वासा पानी परेर उन्जन हाँगीगा अरे भयो, ड्राइभिङ गर्न गाह्रो हुन्छ। चुलकुन आदा फेनादा काममा जानु सजिलो हुनु। छिबी खागा बस घर नजिकै भएन चुलकुन हागीगा काममा जान फ्यानै भनेको सजिलो हुन्छ। आलमाजुङ गजुङ खोल्ला फोगिवा खाची खेवारुल वान्छङ आछे संवाद पुरा गर्नुहोस् भनेछ। मान्नदा तारा फुर्दा सँगै गाउनु, चिबुल खुवा त घर खोज्नु, फेउरु सादा टिकट किन्नु। यो जो फोङ सिरुल छाजु भयो, आजभोलि फोङजीलाई बारम्बार भेट्नुहुन्छ हामी यो होइन। फोङसीका फापास बन्जी व्यस्त भएर मान्यगी अरवयो भेट्न गाह्रो हुन्छ। निचानजी मुसुन नोरेरुल छोआयो, निचानजी कुन गीत मन पराउनुहुन्छ भन्छ। यरुम फामुल छुवायो भन्ने गीतको नाम है यो। ग्रीष्मको रात, ग्रीष्मको रात मन पराउँछ छुवायो। खासा त छोको लिरिक्स भन्ने शब्द पनि राम्रो र तारा फुरुगीगा सुइयो भनेको चाहिँ यहाँ राम्रो भइसकेपछि पोजिटिभ आउनु पऱ्यो नि त होइन, सकारात्मक अप्ठ्यारो छैन सजिलो छ भन्नु पऱ्यो नि। यहाँनिर जस्तो छ त्यस्तै आउने भयो। स्विप्ता र अरेप्तामा चाहिँ हामीले यदि यहाँनिर राम्रो छ भने सजिलो, नराम्रो छ भने अप्ठ्यारो। सँगै खासा त छोको लिरिक्स पनि राम्रो भएर तारा फुरुगीगा सुयो सँगै गाउन सजिलो हुन्छ। ल यसै गरी यसलाई कम्प्लिट गर्नु है त। यी वाङबिन र निच्छानन्दको संवाद छ। निच्छानन्दजी मोहेयो, निच्छानन्दजी के गर्दै हुनुहुन्छ? केही पागल तुक्दै छ, के पप सुनिरहेको छु भन्छ। कुरे हो र निच्छानन्दजी चाहिँ के पागल छङ्गल छोआउनु गाथा हो। निच्छानन्दजीले चाहिँ के कोरियन पप सङ्गीतलाई साँच्चीकै मन पराउने जस्तो छ भनेर छोआउनु गाथा हो, साँच्चीकै मन पराउनु जस्तो छ। नि माजायो हजुर सही हो। खोयाङे इसुल्ती बुद्ध जन्मथलोमा हुँदादेखि इसुल्ती बुद्ध जन्मथलोमा हुँदादेखि केही पौल छुवाएछ के पप मन पराउँथे। केही पाबुल वे छुवायो के पप किन मन पराउनुहुन्छ? कोरियन पप चाहिँ खासाका लिरिक्स भनेको शब्द छिमित रमाइलो र तारा फुरुकी सँगै गाउन सुयो सजिलो हुन्छ। अनि 그리고 खासुदुरी भनेको गायकहरूले थान्चेर समूहमा छुमुल नाच्ने खसी कुरा महसुस छ। गायकहरूले समूहमा नाच्ने कुरा स्मार्ट हुन्छ। सुनौ।
니찬한 씨, 뭐 해요?
K-팝을 듣고 있어요.
그래요? 니찬한 씨는 K-팝을 정말 좋아하는 것 같아요.
네, 맞아요. 고향에 있을 때부터 K-팝을 좋아했어요.
K-팝을 왜 좋아해요?
K-팝은 가사가 재미있고 따라 부르기 쉬워요. 그리고 가수들이 단체로 춤을 추는 것이 멋있어요.
केपाप फेउदा कोरियन पप सिक्नु नोरे तारा फुरुदा गीत सँगै गाउनु भनेको केपापुल फेउगु सिकुन्दे केपप कोरियन पप चाहिँ सिक्न मन लागिरहेको छ तर अतन नोरेका छुयो तर कस्तो गीत सजिलो हुन्छ? यी नोरेका तारा फुरुकी छुयो यो गीत चाहिँ सँगै गाउन सजिलो हुन्छ भन्छ। खारुची सोचा खुमायो सिकाइदियो भए धन्यवाद भन्छ। यहाँ चाहिँ ठाउँमै फेके सुन्दा फेरि भेटौँला पछि भेटौँला भनेको छ। ठाउँमै भनेको पछि अर्को पटक, ठाउँ भनेको अर्को पटक फेरि फेके सुन्दा हामी भेटौँला भेट्नेछौँ। छाल छिनेसीको खाकुम नलवसे हो, राम्रोसँग बस्नुहोस्, कहिले घुम्न आउनुहोस् भने है। छाल छिनेसिता भनेको राम्रोसँग बस्नु, राम्रोसँग बिताउनु, हाम्रो भाषामा इङ्ग्लिस भाषामा टेक केयर भन्छ नि, ल ख्याल गर्नुहोस् है भन्छौँ होइन। छाल छिनेसीको राम्रोसँग बस्नुहोस् र खाकुम कहिलेकाहीँ घुम्न आउनुहोस् नि। फान्जानिम त छाल छिनेसे हो, फान्जानिम राम्ररी बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। ठाउँमै फोक्किस फेरि भेट्नेछौँ भन्दै फेरि भेट्नेछौँ। हामी पनि अर्को भिडियोमा भेट्नेछौँ। हामीले अर्को भिडियोमा चाहिँ हामीले हाल्यो मुन्वा भनेर पढ्नेछौँ। यसको मुन्वा समूहमा चाहिँ एकदम स्टेप बाई स्टेप एक एक शब्दको अर्थ लेखिदिरहेको हुन्छु मैले। कृपया यसको भिडियो चाहिँ हामी लगत्तै हाल्नेछौँ। अनि यतिन्जेलसम्म हामीले हेरेर साथ दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै, हेर्नुभएका साथीले अरू साथीलाई पनि सेयर गर्नुहोला, लाइक गर्नुहोला, एटलिस्ट कमेन्ट कस्तो भइरहेछ कमेन्ट, र अर्को चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्ला। तपाईँहरूको माया नै मेरो प्रेरणाको स्रोत हो भन्दै आजको क्लासबाट चाहिँ म टिआर बोर्ड पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, 감사합니다।